अनि म थेरापी सेन्टर जानुको लागि मलाई तपाईँको हेल्प अथवा थोरै सपोर्ट चाहिएको छ सर। एउटा छोरी मान्छे कतिसम्म चाहिँ दबाई खाएर बस्नु भन्ने एउटा सोच विचार आउँछ मलाई। यो भिडियोलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस्। नमस्ते, खामरिमु सबैजनालाई। तपाईहरूले अगर यो भिडियो हेर्नुहुँदैछ भने मलाई एउटा आफ्नै छोरी, आफ्नै दिदी, आफ्नै बहिनी सोचेर यो भिडियोलाई धेरैभन्दा पनि धेरै सेयर गरिदिनुहोस्। यो भिडियोको निम्ति म हाम्रो माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले तामाङ सरलाई मेरो एउटा सानो समस्या भन्दै यो भिडियो बनाउनु गइरहेको छु। सायदै तपाईहरूको सपोर्ट पाएर तपाईहरूले धेरैभन्दा पनि धेरै यो भिडियो अगर सेयर गरिदिनु भयो भने यो भिडियो उहाँको पक्षमा पुग्नेछ भनेर म त्यो एउटा सानो आशा राख्छु है। अनि यो भिडियोको द्वारा म एउटा मेरो सानो समस्या जो मैले जहिले सोसियल मिडियामा भन्दै आएको छु, भनिरहेको पनि छु, अनि कतिजना तपाईहरूले मलाई मजाले चिन्नुहुन्छ है, मेरो यो स्थिति जुन चाहिँ छ, सिचुएसन जुन चाहिँ म गुज्रिँदैछु है, यो जुन चाहिँ प्रब्लम्स छ है, म जे प्रब्लमसँग जुझ्दैछु तपाईँलाई पनि थाहा छ। अनि सायदै यो भिडियो तपाईँहरूले धेरैभन्दा पनि धेरै सेयर गरेर हाम्रो माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले तामाङ सरसम्म पुर्याइदिनुहुन्छ कि भन्ने आशा राख्छु। धेरैपल्ट मैले सुन्ने गरेको छु अथवा म आफैले पनि देखिरहेको छु कि हाम्रो माननीय मुख्यमन्त्री सर श्री प्रेमसिंह गोले सरले गरिरहनु भएको राम्रो काम हाम्रो सिक्किमे जनताको लागि, चाहे वो बिमारी होस्, चाहे वो कुनै सिचुएसनसँग जुझ्दै गरेको होस्, तपाईँले हमेसा हाम्रो सिक्किमे जनतालाई साथ दिएर आउनुभएको छ। त्यसरी नै म पनि एउटा सिक्किमको छोरी भएर यो सानो मेरो समस्यालाई तपाईँको छेउमा राख्नु गइरहेको छु। अनि यही एक्सपेक्ट गर्छु कि तपाईँले यो भिडियोलाई सेयर गरेर मेरो एउटा यो सानो समस्यालाई दूर गराउनु, तपाईँले यो मेरो प्रब्लम्सलाई हटाउनु साथ दिनुहुन्छ भनेर। 2018देखि लिएर अहिलेसम्म 2025 भइसक्यो होइन। अनि म एउटा मेन्टल हेल्थ अथवा म एउटा एन्जाइटी डिसअर्डर, बीपीडी डिसअर्डर भन्छ, त्योसँग जुझ्दै लड्दै आइरहेको छु। हर एक महिना, हर एक साल ट्रिटमेन्ट गरेर म आफूले आफूलाई स्ट्रङ बनाएर यहाँसम्म म आइपुगेको छु। अनि हर एक महिना मेरो ट्रिटमेन्ट चाहिँ सिलिगुडीमा भइरहेको छ। अनि तपाईँहरूले देख्दा अथवा सुन्दा, म बोलेको सुन्दा, म हाँसेको सुन्दा, म नाचेको सुन्दा, म यसरी भिडियो बनाएको देख्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ होला कि म हेल्दी नै देख्छु, म यो हो त्यो हो खालि तपाईँहरूलाई लाग्छ होला। तर यो भन्नु पर्दाखेरि चाहिँ म जब दबाईको डोजमा छु है, हर एक दिन दबाई खाएर बसिरहेको छु, जबसम्म त्यो ट्याब्लेट मेरो जिउमा छ एकदमै म जली, एकदमै म सबसँग बोल्ने, हाँस्ने, खेल्ने, नाच्ने गर्छु, किनकि त्यो दबाईले मलाई पेन किलर जस्तो काम गरिरहेको छ। एक दिन दबाई ग्याप अथवा दिनमा मैले टाइममा दबाई लिएन भने मेरो जिउ एकदमै अशान्ति हुन्छ। म यति बेसी हेल्थ प्रब्लमसँग जुझ्ने गर्छु, मलाई सास फेर्ने प्रब्लम अथवा धेरै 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 प्रब्लम्सहरूसँग म जुझ्ने गर्छु, जुन चाहिँले मलाई कोही बेला अब होपलेस अनि म फाइट पनि गर्नु नसक्ने स्थितिमा पुर्याउँछ। तर जबसम्म दबाई छ मेरो जिउ एकदमै शान्ति हुन्छ। अनि त्यही कारणले गर्दा अब मेरो सबसे ठुलो समस्या नै यो हो कि म जतिसम्म म दबाई खान्छु मलाई थाहा छैन, तर कोही बेला डर लागेर आउँछ यो दबाईले कतिसम्म काम गर्ला, यो दबाईले मलाई कतिसम्म लिएर जान्ला, यो दबाईले मलाई सायदै कुनै चिजमा अफेक्ट गर्ला भनेर सोचिरहन्छु है। अनि यो दबाईको साइड इफेक्ट्स पनि मेरो जिउमा धेरै देखाउने भएको छ अहिले, जस्तै कि यो मेरो ब्रिदिङ प्रब्लमदेखि लिएर मेरो वेट बढ्ने प्रब्लमदेखि लिएर धेरै धेरै साइड इफेक्ट्सहरू जिउमा देखाइरहेको छ सर। अनि यो कारणले गर्दाखेरि चाहिँ मेरोमा एउटा अप्सन छ अथवा डक्टरले भन्नुभएको जरिया है, उहाँले भन्नुभएको छ कि थेरापी सेन्टर भनेर एउटा सेन्टर हुन्छ, जहाँनिर म गएपछि त्यहाँनिर अगर म 2-3 महिना त्यहाँ बस्यो भने मैले दबाईको डोज मेरो जिउमा जति पनि अहिलेसम्म भइरहेको छ त्यसलाई म कम गर्नु सक्छु भनेर उहाँले मलाई यो सल्युसन दिनुभएको छ। अनि म थेरापी सेन्टर जानुको लागि मलाई तपाईँको हेल्प अथवा थोरै सपोर्ट चाहिएको छ सर। अनि यो सबै कुरा म यो भिडियोमा भन्नु चाहदिनँ, बस यो भिडियोलाई सेयर गरिदिनुहोस्। अनि म सरकै छेउमा आएर मेरो जति पनि समस्या छ म तपाईँलाई नै एकदमै फिजिकली आएर प्रेजेन्ट भएर म यो समस्यालाई तपाईँको छेउमा राख्नु चाहन्छु। अनि यो भिडियोको द्वारा सायदै मेरो एउटा सानो प्रब्लमलाई तपाईँको छेउमा पुर्याइदिन्छ कि त सेयर गरेर, कति हुन्छ कि सेयर गरेर तपाईले यो भिडियो हाम्रो श्री प्रेमसिंह गोले तामाङ सरसम्म पुर्याइदिनुहुन्छ भनेर म एउटा सानो भिडियो बनाउँदैछु हैन। अनि मलाई एकदमै धेरै सपोर्टको जरुरत छ तपाईहरुको पनि। तपाईहरुले मलाई धेरै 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 सपोर्ट गरिरहनु भएको छ 2018 देखि लिएर अहिलेसम्म नै। तर अब दबाई हुनेसम्म जिउ सन्चो, दबाई नहुनेसम्म जिउ एकदमै बिग्रेको हालतमा म आफूलाई पाउँछु हैन। त्यसमा मलाई टेन्सन लागेर आउँछ, एउटा छोरी मान्छे कतिसम्म चाहिँ दबाई खाएर बस्नु भन्ने एउटा सोच विचार आउँछ मलाई। अनि त्यसले गर्दा मलाई दबाईको डोज कम्ती गर्नु छ अथवा दबाई छोडेर एकदमै असल मान्छे हुनु छ, राम्रो मान्छे भएर मलाई पनि कुछ गर्नु छ, अथवा सिक्किमको लागि होस् या म आफ्नै फ्यामिलीको लागि होस् या म आफूको लागि होस्, म एकदमै राम्रो भएर जिउनु चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् भन्ने एउटा सानो म तपाईँलाई भिडियो बनाएर है प्रस्तुत गर्दैछु। अनि यो भिडियो सायदै हाम्रो माननीय मुख्यमन्त्री सर श्री प्रेमसिंह तामाङ गोले सरसम्म पुगेर उहाँले सायदै मलाई सपोर्ट गर्नुहुन्छ भन्ने एउटा सानो आशमा यो भिडियो बनाउँदैछु। अनि यहाँसम्म मैले जति मेरो प्रब्लम्स थियो सानो अनि स्विट वेमा मैले भनेको छु है। अनि योभन्दा बाद अगर सरले मलाई चिन्नुभयो कि भिडियो हेर्नुभयो र मलाई सरले नै फिजिकली बोलाएर मलाई सोध्नु भएछ भने म त्यति बेला सबै भन्नेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस् भनेर यही भिडियोलाई यही राख्नेछु। धन्यवाद।